साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अझै पनि सर्वसाधारणको लागि 5वटा कम्पनीको आइपिओ खुल्न नै बाँकी रहेको छ। अब यो आजको भिडियोमा चाहिँ अब सर्वसाधारणको लागि आइपिओ खुल्न बाँकी यी 5वटा कम्पनी कुन कुन हुन्, यी कम्पनीको कति कति किता आइपिओ खुल्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, साथै यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ।
साथीहरू, यदि तपाईहरू पनि सर्वसाधारणतर्फको आइपिओ भर्ने गर्नुभएको छ भने अझै पनि 5वटा कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। अब यो आजको भिडियोमा यी 5वटा कम्पनीहरू कुन कुन कम्पनीको प्रक्रिया कहाँसम्म पुगेको छ, कहिलेदेखि आइपिओ निष्कासन गर्दैछन्, साथै यी पाँचैवटा कम्पनीहरूको सेकेन्डरी मार्केटमा कारोबार हुँदा ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला कुरा गरौँ बुङ्गल हाइड्रो लिमिटेडको बारेमा। यो बुङ्गल हाइड्रो लिमिटेडले चाहिँ पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि सेयर निष्कासन गरिसकेको छ। यसले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि असारको 29 गतेदेखि साउनको 11 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि असारको 29 गतेदेखि साउनको 11 गतेसम्म यो आइपिओ निष्कासन गरेको थियो र यो आइपिओ चाहिँ अब सर्वसाधारणको लागि खुल्न बाँकी नै रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 83 करोड रुपैयाँको 35% अर्थात् 29 करोड 5 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 29,05,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 8,30,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको थियो भने 2,07,500 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी 1,03,750 किता सेयर सामूहिक लगानी कोष र 62,250 किता सेयर कर्मचारीको लागि। यो सबै बाँडफाँड गरिसकेको हुनाले अब दोस्रो चरणमा यसले सर्वसाधारणको लागि 17,01,500 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। सर्वसाधारणको लागि जम्मा 17,01,500 किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,70,150 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। र यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 88 पैसादेखि अधिकतम 302 रुपैयाँ 64 पैसासम्म रहेको छ। र यस्तो किसिमबाट चाहिँ अब सर्वसाधारणको लागि आइपिओ निष्कासन हुन बाँकी रहेका कम्पनीहरूमध्ये यो बुङ्गल हाइड्रो लिमिटेड पनि रहेको छ। यसले पहिलो चरणको सबै बाँडफाँड सकिसकेको हुनाले अब दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। अब त्यसैगरी सर्वसाधारणको लागि आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी हो Bandipur cable car and tourism limited. यो Bandipur cable car and tourism लिमिटेडले पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरेर यो सबै बाँडफाँड गरिसकेको छ र यसले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने मिति पनि तोकिसकेको छ। यो Bandipur cable car and tourism लिमिटेडले आफ्नो जारी पुँजी 2 अर्ब 83 करोड रुपैयाँ बराबरको 20.70% अर्थात् 58 करोड 60 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 5,66,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको थियो भने 5,29,400 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी यो कम्पनीले 1,58,820 किता सेयर कर्मचारीको लागि, त्यसैगरी 2,64,700 किता सेयर सामूहिक लगानी कोषहरूको लागि पहिलो चरणको यो सबै बाँडफाँड गरिसकेको हुनाले अब यसले दोस्रो चरणमा भदौको 11 गतेदेखि 15 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यो आइपिओ चाहिँ सर्वसाधारणको लागि 43,41,080 किता।
खुल्दैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 4,34,108 जनालाई 10 किताको दरले पर्ने हुन्छ भने बाँकी सबैको हात खाली हुन्छ। यो बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले चाहिँ दोस्रो चरणमा सर्वसाधारणको लागि भदौको 11 गतेदेखि 15 गतेसम्म आइपिओ निष्कासन गर्दैछ। यो आइपिओको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 4,34,108 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले तपाईँ पनि आवेदन दिन चाहनुहुन्छ भने 10 किता भर्न सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र अब कुरा गरौँ यो बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओ सेयर सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि यसको कारोबार कतिबाट सुरु हुन्छ त, अर्थात् यसको ओपनिङ प्राइस कति हुन्छ। यो बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको ओपनिङ प्राइस चाहिँ न्यूनतम 95 रुपैयाँ 24 पैसादेखि अधिकतम 285 रुपैयाँ 72 पैसासम्म रहेको छ। र यस्तो किसिमबाट चाहिँ यो बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले पनि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यो आइपिओ चाहिँ भदौको 11 गतेदेखि 15 गतेसम्म खुल्दैछ। जम्मा 43,41,080 किता खुल्दैछ। तपाईँहरू पनि भर्ने गर्नुभएको छ भने यसको लागि 1000 रुपियाँ छुट्याउन सक्नुहुन्छ। अब त्यसै गरी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यसले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। अर्थात् यसले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरिसकेको छ। अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 38 करोड 1,90,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको 38,01,900 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 3,80,190 किता सेयर आयोजना प्रभावित क्षेत्रका लागि निष्कासन गरेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 57,029 किता निष्कासन गरिसकेको छ। त्यसैगरी सामूहिक लगानी कोषको लागि 28,514 किता निष्कासन गरेको छ भने कर्मचारीको लागि 11,406 किता निष्कासन गरिसकेको छ। यो सबै निष्कासन गरिसकेको हुनाले अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। सर्वसाधारणको लागि कति किता निष्कासन गर्नेछ त? यो झापा इनर्जी लिमिटेडले चाहिँ सर्वसाधारणको लागि जम्मा 4,73,336 किता सेयर निष्कासन गर्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 47,333 जनालाई यो आइपिओ पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। र यस्तो किसिमबाट चाहिँ यो झापा इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। यसले चाहिँ जम्मा सर्वसाधारणको लागि 4,73,336 किता सेयर निष्कासन गर्नेछ। यसको ओपनिङ प्राइसको बारेमा जानकारी गराउनु पर्दा यो सेयरको ओपनिङ प्राइस चाहिँ न्यूनतम 100 रुपैयाँ 12 पैसादेखि अधिकतम 300 रुपैयाँ 36 पैसासम्म रहेको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस न्यूनतम 100 रुपैयाँ 12 पैसादेखि अधिकतम 300 रुपैयाँ 36 पैसासम्म यसको ओपनिङ प्राइसको रेन्ज रहनेछ। र यस्तो किसिमबाट चाहिँ यो झापा इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। यसले चाहिँ जम्मा 4,73,336 किता सेयर निष्कासन गर्नेछ। अब त्यसै गरी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी हो सागर डिस्टिलरी लिमिटेड। यो सागर डिस्टिलरी लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। यसले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर यसको बाँडफाँड पनि गरिसकेको हुनाले अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यो सागर डिस्टिलरी लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपैयाँ बराबरको 20%ले हुन आउने 14,52,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 1,45,200 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर यसको बाँडफाँड गरिसकेको छ। त्यसैगरी यो कम्पनीले सामूहिक लगानी कोषहरूको लागि 72,600 किता र 43,560 किता कर्मचारीको लागि छुट्याएर बाँकी रहेको 11,90,640 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्नेछ। यो सागर डिस्टिलरी लिमिटेडले सर्वसाधारणको लागि जम्मा 11,90,640 किता सेयर निष्कासन गर्नेछ। यो चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,19,064 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। र यस्तो किसिमबाट चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर अब सर्वसाधारणको लागि खुल्ने प्रक्रियामा नै रहेको छ। यसले पहिलो चरणको वैदेशिक रोजगारीतर्फको आइपिओ रिजल्ट पनि गरिसकेको छ। अब यो सेयर चाहिँ सर्वसाधारणको लागि 11,90,640 किता खुल्नेछ। अब कुरा गरौँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो सागर डिस्टिलरी लिमिटेडको ओपनिङ प्राइसको बारेमा कुरा गर्नुपर्दा यसको ओपनिङ प्राइस चाहिँ न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। र यस्तो किसिमबाट चाहिँ यो सागर डिस्टिलरी लिमिटेडले अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। जम्मा 11,90,640 किता निष्कासन गर्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड गर्दा 1,19,064 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब त्यसै गरी कुरा गरौँ अब आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले पनि आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। यसले चाहिँ पहिलो चरणमा भदौको 11 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्दैछ। पहिलो चरणको निष्कासन भएर त्यसको बाँडफाँड भइसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन हुनेछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपैयाँ बराबरको 20%ले हुन आउने 32 करोड 62 लाख 50 हजार रुपैयाँको 100 रुपैयाँ अङ्कित मूल्यको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ। सोमध्ये पहिलो चरणमा 1,63,125 किता सेयर स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्नेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,09,938 किता सेयर निष्कासन गर्नेछ। पहिलो चरणको यो निष्कासन गरिसकेपछि यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। अब यो सेयरको ओपनिङ प्राइस कति होला भन्ने तपाईलाई जिज्ञासा लाग्न सक्छ। यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको ओपनिङ प्राइसको बारेमा कुरा गर्नुपर्दा यसको ओपनिङ प्राइस चाहिँ न्यूनतम 100 रुपैयाँ 59 पैसादेखि अधिकतम 301 रुपैयाँ 77 पैसासम्म रहेको छ। र यस्तो किसिमबाट चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भदौको 11 गतेदेखि आइपिओ निष्कासन गरिसकेको छ। अब यो आइपिओ निष्कासन भएर यसको बाँडफाँड भइसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि यसले पनि आइपिओ निष्कासन गर्नेछ। र यस्तो किसिमबाट चाहिँ अझै पनि यी पाँचवटा कम्पनीहरू Bungal hydro limited, Bandipur cable car and tourism limited, त्यसैगरी यो झापा इनर्जी लिमिटेड, त्यसैगरी यो सागर डिस्टिलरी लिमिटेड, साथै यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड, यी पाँचवटा कम्पनीहरूको आइपिओ अझै आउन नै बाँकी रहेको छ, सर्वसाधारणको लागि खुल्न नै बाँकी रहेको छ। यदि तपाईँहरू पनि सर्वसाधारणतर्फको आइपिओ भर्ने गर्नुभएको छ भने तपाईँले अझै पनि यी पाँचवटा कम्पनीहरूको आइपिओ भर्न बाँकी नै रहेको छ।
र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अब सर्वसाधारणको लागि आइपिओ खुल्न बाँकी रहेका कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्दैछन्, यो भर्न कति रुपियाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, साथै यो सेयर चाहिँ अब सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।